पहिला दबाईले मोला नानी।
तपाईँ हेर्नुहुँदैछ यहाँ म यहाँनिर आइपुगेछु भुजेल गाउँ भन्ने जग्गामा, जहाँनिर तपाईँ हेर्नुहुँदैछ एउटा राम्रो पहल एउटा यहाँ तपाईँहरू महिलाको कुनै या नारी शक्ति या नारी जो भी पनि छ या नारी समाजकोबाट एउटा राम्रो पहल साफसफाइ होइन। कोरोनाकोबाट बच्नुको लागि सबैभन्दा मेन छ क्या साफसफाइ आफ्नो छेउमा राख्नुहोस्, जस्तो कि भाइरस नआइपुगोस् होइन। सेकेन्ड अप्सन छ कि घरमै बस्नु, प्रायः कोही अगर काम छैन भने बाहिर ननिस्किनु। तर यहाँनिर राम्रो पहल एउटा साफसफाइ चाहिँ आफ्नो पहिला छेउछेउकोतिरको, जो तपाईँलाई म लाइभ प्रदर्शन देखाउँदै रहेछु यहाँबाट। यहाँ एउटा डिस्टेन्स मेन्टेन चाहिँ भनेको छ, त्यो डिस्टेन्स पनि मेन्टेन तपाईँहरू हेर्नुहुँदैछ, लगभग लगभग 1-1.5 मिटरको डिस्टेन्समा सबै छ। यहाँ स्प्रेहरू पनि तपाईँहरू हेर्नुहुँदैछ, स्प्रे हुँदै रहेछ यहाँनिर। तपाईँहरूले कसरी यो राम्रो पहल भयो कि अब हामी यस्तो गर्नु गरेर अब कोरोनासँग लड्नु सक्छौँ भनेर?
हजुर,
होइन, तपाईँ भन्नुहोस्, निर्धक्क भन्नुहोस्। तपाईँहरू एउटा नारी, एउटा मतलब महान हाम्रो देशको लागि एउटा शक्ति हो तपाईँहरू होइन।
हजुर,
कसरी तपाईँहरूले यो भयो कि एउटा यो गर्दा राम्रो हुन्छ भनेर?
यो हामीले सफा गर्दाखेरि त अब राम्रो हुन्छ, हामी कोरोनासँग जोगिनको गाउँ समाज बाँच्छ, त्यसको लागि चाहिँ हामीले सफा गरेको।
गाउँ समाज पनि बाँच्छ।
मतलब ब्याक्टेरिया, कोरोना एउटा ब्याक्टेरिया होइन, त्यो अब त्यो भाइरस अगर सपोज यो साफसफाइ छ भने आउँदैन होइन, साफसफाइमा आउनु सक्दैन, मर्छ भनेर।
हजुर हजुर हजुर
कतिवटा म तपाईँलाई देखाए पनि यहाँ स्प्रे पनि गर्नुहुँदैछ होइन।
हजुर।
यसो ध्यानमा राखेर जति कचराहरू छ त्यहाँ आगाहरूले जलाइदिँदै रहेछ, तपाईँहरू हेर्नुहुँदैछ होइन। तपाईँहरू यो चाहिँ कुन चाहिँ समाजबाट, कुनै नारी शक्ति मोर्चा हो कि कुनै समाजबाट हो कि तपाईँहरू कसोबाट?
हामी एउटा यहाँनिर समाजबाट गर्दैछौँ।
हामी
हाम्रोमा दुईटा समाज छ,
दुईवटा समाज छ, दुईवटै समाजले नै गरेको।
हजुर, दुईवटा समाज, के के समाज छ तपाईँले भन्नु चाहिँ?
समाजले नै हामी मिलेर सबै।
उताको के हो समाजको नाम के हो?
जागृति परिवार।
नानी, हाम्रो समाजको नाम के हो?
जागृति परिवार हो।
के हो दाजु हाम्रो समाजको नाम?
जागृति परिवार, सम्बन्ध र जागृति परिवार छ, दुईटा समाज छ।
ए, सम्बन्ध परिवार र जागृति परिवार।
ए, सम्बन्ध परिवार र जागृति परिवार।
अनि यहाँ चाहिँ
हजुर,
यो चाहिँ तपाईँहरू तल यहाँ कुन चाहिँ जग्गा भयो अरे यो?
हामी जागृति परिवार।
हामी मार्केट तल्लो गैरी गाउँ बोल्छ हो।
मार्केट सप मतलब गैरी गाउँ भन्छ है।
हजुर,
हजुर
ए, यहाँको नवज्योति समाज।
तल्लो गैरी गाउँ नवज्योति।
हजुर, नवज्योति समाजकोबाट है।
हजुर
अन्त राम्रो पहल छ तपाईँहरूको, यस्तो साफसफाइ राख्नुहोस् होइन आफ्नो परिवारमा। अन्त समाजमा पनि एउटा अरू सन्देश तपाईँहरू यो दिनुहोस्, आफ्नो परिवारबाट कुनै मान्छेलाई बाहिर ननिस्किनु दिनुहोस् बिना भिजा। कहीँ गएर अब त्यस्तो घुमिरहेको छ तपाईँहरू घरकै नानीहरू, त्यस्तो एकदम नदिनुहोस्, किनकि यो बिमारी खेलाइची होइन। सपोज तपाईँको नानी अर्को नानीबाट खेल्दैछ, कसैको घरमा यो बिमारी छ, उसको नानीबाट तपाईँको नानीबाट तपाईँको घरमा आउनु सक्छ।
हजुर।
त्यसैले गर्दा अहिले नानीहरूले पनि ननिस्किनु दिनुहोस्, यस्तै साफसफाइ बनाइराख्नुहोस्। हाम्रो एउटा अपिल छ, हाम्रो मिडियाहरू सबैले चाहिँदो रहेछ कि यो जङ्गबाट लड्नु सक्नुहोस्। हामी पनि यत्रो टाढो टाढो आएर तपाईँहरूको समक्ष एउटा तपाईँहरूको सन्देश पुऱ्याउँदो रहेछ, हाम्रो देशमा सबै हेरोस् कि यस्तो यस्तो पहल गरेर हामीले कोरोनाबाट लड्नु सक्नुहुन्छ।